नेपाल क्रिकेट संघ क्यानले आइसिसी पुरुष क्रिकेट विश्वकप लिग-२ त्रिदेशीय श्रृङ्खला खेल्न युरोप जाने टोलीको विदाई गरेको छ। नेदरल्यान्ड्समा आगामी जुलाई 21 देखि 31 तारिकसम्म हुने प्रतियोगिताका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको आइतबार काठमाडौँमा एक समारोहका बीच विदाई गरिएको हो। यो श्रृङ्खलामा घरेलु टोली नेदरल्यान्ड्स, नेपाल र नामिबिया सहभागी छन्। उद्घाटन खेलमा नेपाल र नामिबिया बीच प्रतिस्पर्धा हुनेछ। 8वटा देश सहभागी रहेको विश्वकप लिग-२ तालिकामा नेपाल 24 अङ्कसहित पाँचौं स्थानमा छ। त्यस्तै नेदरल्यान्ड्स 32 अङ्कसहित तेस्रो र नामिबिया 22 अङ्कसहित सातौं स्थानमा छ। आइसिसी क्रिकेट विश्वकप लिग-२ त्रिकोणात्मक सिरिजअघि नेपालले जर्सी विरुद्ध 2 एकदिवसीय अभ्यास खेल खेल्नेछ। जर्सी विरुद्ध उक्त अभ्यास खेलहरू जुलाई 13मा पहिलो खेल र जुलाई 15मा दोस्रो खेल खेल्नेछ। लिग-२मा नेपालले पहिलो खेल जुलाई 21मा नामिबिया विरुद्ध खेल्नेछ। नेपालले श्रृङ्खलाको दोस्रो खेल जुलाई 23मा नेदरल्यान्डसँग, तेस्रो खेल जुलाई 27मा नामिबियासँग र श्रृङ्खलाको अन्तिम खेलमा जुलाई 29मा घरेलु टोली नेदरल्यान्डसँग खेल्नेछ। यस लिग-२ श्रृङ्खलाका लागि नेपाली टोलीमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, ईशान पाण्डे, आरिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, भीम सार्की, अर्जुन साउद र विनोद भण्डारी रहेका छन्।